मेरो आँखामा प्रेम, चाहे त्यो आँसु होस् या पानी, तरलको काम त प्यास मेट्नु नै हो। यस अर्थमा प्रेम पनि तरल पदार्थ होला सायद। प्रेमले प्यास मेट्छ। जब कोही या केही हाम्रो लागि नभई नहुने आवश्यकता बन्छन्, तब उही कोही या केहीलाई हाम्रो आवश्यकताको बोध गराउन प्रेमको जन्म हुन्छ। त्यसैले प्रेम प्यास हो। जबसम्म कसैले आफ्नो प्रेमिल आत्मालाई प्रेम बोध गराउन सक्दैन, तबसम्म ऊ प्यासी नै रहन्छ। भन्ने गर्छन्, प्रेमको सीमा हुन्छ, एउटा निश्चित बिन्दुपछि प्रेमको अन्त्य हुन्छ र घृणाको सुरुवात हुन्छ। झुट। म त भन्छु, आत्मा प्रेम लेखिएको दस्तावेज हो। प्रेमको सीमा नै छैन। कसैसँग न त 2 केजी मात्र प्रेम गर्न सकिन्छ, न त 2 किमी नै। प्रेम त अनन्त हुन्छ। प्रेमिल चिजसँग मिलन होस् या बिछोड, प्रेम त अनन्त हुन्छ। प्रेम र घृणा नितान्त फरक कुरा हुन्। जहाँ प्रेम छ त्यहाँ घृणा सम्भव छैन। कसैलाई आधा जिन्दगी प्रेम गरेर आधा जिन्दगी घृणा गर्नु असम्भव कुरा हो। या त उसले प्रेम नै गरेको थिएन, या त उसले घृणा नै गर्न सक्दैन।